र बिचमा लास छ, खोलाको नदीको बिचमा लास भएको कारणले देखिराख्नु भएको छ। हेर्नुहोस् त्यहाँ यसरी छ, तपाईँको माथिपट्टि कपडा छैन, तलपट्टि चाहिँ कपडा छ है उहाँको, सबै नाङ्गो छैन, माथिपट्टि वस्त्र के के लगाएको छ भने यहाँको महिलाले प्रत्यक्ष भनेको छ भने तल्लोपट्टि तपाईँको चाहिँ कपडा छ है, माथि माथि छैन कपडा।
दर्शकबिन, एक महिलाको लास खोलामा भेटियो।
तर एकदमै दुःखद घटना घटेको छ।
यहाँ चाहिँ
अब जुन सङ्कटमा गइरहेको छ यो देश त्योभन्दा पनि अझ सङ्कटमा पो जाला कि भन्ने पनि भइरहेको छ। यो कुनै शङ्कास्पद तरिकाले पो आएको हो कि होइन?
दर्शकबिन हेर्नुहोस् त यहाँ भिड, यहाँ एकजना मान्छेको लास यहाँ खोलामा छ। दर्शकबिन यहाँ प्रहरीहरू आउनु मानिरहेको छैन र सेना दुईजना छ। नमस्ते, म देबेन्द्र लिम्बु। अहिले हामी इटहरीको सुनसरीको बुढी खोलामा छौँ। आउनुहोस् यहाँनिर, यहाँ म देखाउँछु तपाईँलाई। यहाँ धेरै भिड भइसकेको छ। यहाँनिर चाहिँ यो बिचमा प्रेसर। नमस्कार, कहिले के लास देख्नुभएको यहाँ?
नमस्कार हजुर, नमस्कार। यो चाहिँ आज बिहानी देखिएको हो। अब देखेको बेवारिसे लास छ, अब कहाँबाट आएको हेर्दाखेरि नजिकैबाट जस्तो देखिन्छ, कपडाहरू पनि अहिलेसम्म छ। त्यसैले गर्दाखेरि अहिले प्रशासनलाई कुरो गर्दाखेरि प्रशासन आएको छैन। यहाँ हाम्रो आर्मी भाइहरू दुईजना आउनु भएको छ। अहिले जिल्लाबाट चाहिँ पठाइसकेका छौँ भनेर चाहिँ हाम्रो वडा अध्यक्षले अहिले फोन गर्दाखेरि त्यो स्थिति छ। र एकदम यो अहिलेको जुन अवस्थाले गर्दाखेरि मान्छेको अहिले भनौँ न सुरक्षा
बलात्कार गरेर, अहिले बलात्कार गरेर मान्छे खोलामा फ्याँक्नु सक्छ, के हुन्छ यहाँ ठुलो अहिले कति जन झेनको क्षति भयो भने थाहा छैन अहिले।
फ्याँक्न सक्छ, क्षति छ, थाहा छैन, टुङ्गो छैन। यो अब एकदमै निन्दनीय छ यो कुरालाई चाहिँ। अब यहीँ वरिपरिका कताको हो, यो कुनै टुङ्गो लागेको छैन। त्यही भएर तपाईँलाई हामीले अघिदेखि नै कन्ट्याक्ट गर्नु खोजेको र भर्खर थाहा पाउनुभएको छ। तपाईँलाई धन्यवाद। यो चाहिँ सबै तपाईँहरूले चाहिँ अलिकति सबै देखाइदिनु पर्ने भयो।
दर्शकबिन तपाईँको कोही मान्छे हराएको छ भने यहाँ बुढी खोलाको कोही मान्छे तपाईँको हराएको छ भने एकचोटि तपाईँले यहाँ अहिले चाहिँ प्रहरी पनि आउनु नमानेको स्थिति अलिक गम्भीर छ र दुईजना आर्मी मात्रै आएको कुरा छ। लास यहाँनिर देखिन्छ, हेर्नुहोस् दर्शकबिन, यो महिलाको लास रहेछ, महिलाको लास रहेछ। तपाईँहरू यहाँदेखि प्रत्यक्ष हेर्नु सक्नुहुनेछ। यहाँदेखि तल हामी जानु पनि सकेका छैनौँ हामीले। तपाईँको अब यो यहाँदेखि देखिन्छ, यहाँ त पुरा ठुलो खोला रहेछ। आउनुहोस्, यहाँ म देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस् त, यहाँ तलतिर यो छोरी मान्छेको लास रहेछ नि त होइन? छोरी मान्छेको रहेछ नि? छोरी मान्छे हो नि बिचरै त, यो बिचमा पो छ त। यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ, यो पछाडिबाट हेर्दाखेरि छोरी मान्छेको लास हो, किनभने सबैले छोरी मान्छेको भने आकलन गरिसकेको छ भने यहाँ दुईजना आर्मी मात्रै आएको छ भन्ने सूचना पाएको छु। यहाँनिर प्रहरीहरू अब हिजो प्रधानमन्त्री 6 महिनाको आन्तरिक प्रधानमन्त्री बनिसकेको कारणले चाहिँ प्रहरीलाई सुम्पिसकेको कारणले नेपाल आर्मीले केही गर्नु मिल्दैन भनिसकेपछि अब प्रहरी अब आएर यहाँ के गर्ने कसो गर्ने हो, यहाँ क्रम बाँकी छ। यहाँ धेरै व्यक्तित्वहरू हुन्छ।
स्थान पनि बताइन्छ, इटहरी 10 बरगाछी।
यो ल ल भन्नुहोस् त, पक्नु यहाँ भन्नुहोस् त।
यो जुन लास निस्किएको स्थान चाहिँ इटहरी 10 बरगाछी टोलमा हो। यो चाहिँ यो टावरदेखि पूर्वपट्टि पर्छ र कसैको तपाईँहरूको कोही त्यसरी हराएको छ अथवा केही भएको छ भनेदेखि तपाईँहरूले चाहिँ तुरुन्तै हाम्रो यहाँ तिनजुरे मिडियाको देबेन्द्र लिम्बुज्यूको जुन नम्बर छ त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
त्यहाँ आएर यहाँ अब प्रहरी, जिल्ला प्रहरी आएर लग्यो भने पनि यहाँदेखि नै थाहा हुन्छ, त्यहाँ कहाँ लग्यो भने थाहा हुन्छ।
यहाँ आएर हजुर हजुर थाहा हुन्छ। हजुर जिल्ला प्रहरीलाई सूचना भइसकेको छ, उहाँबाट जिल्लाबाट चाहिँ हामीले प्रहरी खटाइसकेका छौँ भन्ने कुरा गर्नुभएको छ। सायद आउनुहुन्छ होला। अहिले आइसकेपछि अब चाहिँ यो लास उठाउने कामहरू हुने।
यो छोरी मान्छेको लास हो भने कसरी थाहा हुन्छ भन्नुहोस् त केही? यो छोरी तल देखाउँ, तल। ल ठिकै छ। हजुर के
ब्रा लाउनु भएको छ, त्यही भएर छोरी मान्छे ब्रा लाएकोले
ब्रा लाएको छ यहाँदेखि देखिन्छ? ब्रा लाएको देखिन्छ बहिनी?
त्यही भएर
खोइ त्यो हो जस्तो चाहिँ लागेन, त्यही ब्रा नै हो त,
यो
ब्रा लाएकोले हो कि भन्ने।
यकिन मैले भन्न सकिनँ है। तर अब जुन हामीले यहाँ जसले देख्नुभयो, यहाँ स्थानीयले जसले देख्नुभयो, देखेर खबर गर्नुभयो आर्मीलाई, आर्मी आउनुपर्ने भयो। तर यो सरकार बसिसकेको कारणले गर्दाखेरि अब हामीले मिल्दैन, यो भनेको मुचुल्का भनेको चाहिँ प्रहरीकै हो भनेर प्रहरीलाई खबर गरिसक्नु भएको भन्ने कुरा आइसकेको छ आर्मीबाट।
अब प्रहरी त अब यहाँ इटहरीको इलाका त छैन अहिले, अब कहाँदेखि आउँछ अब?
अब उहाँले केन्द्रमा हामीले कुरा गरिरहेछौँ भनेर भन्नुभएको छ। अब कहाँको आउँछ भनेर उहाँहरूले नै।
जिल्लाबाट आउँदैछ।
जिल्लाबाट आउँदैछ।
जिल्लाबाट जिल्ला प्रहरी कार्यालयलाई सूचना भइसकेको छ, उहाँबाट प्रहरी खटाइसक्नु भएको छ।
यहाँ तल गएर पनि हेरेको छैन, यहाँ त डुबिन्छ यहाँ तल त, यो पक्कै यो दलदल छ।
हेरेको छैन। अब हेरेको छैन, उता जानु गइया छैन अहिलेसम्म। अब लासको उसमा त्यो, तर जो लेडिज चाहिँ लेडिज हो, छोरी मान्छे नै।
छोरी मान्छे हो कि भन्ने, छोरी मान्छे हो कि भन्ने अनुमान चाहिँ हो र
होइन, यो हेर्दा हेर्दा त तपाईँले भनेको जस्तै देखिँदैछ है, देखिन्छ है जस्तो।
एउटा हाम्रो अनुमान मात्रै हो, तर के हो, तर कसैको यदि आफ्नो परिवारमा कोही हराउनु भएको छ भनेदेखिको हजुरको कुन मिडिया हो?
मेरो तिनजुरी अनलाइन टिभी हो।
तिनजुरी अनलाइन मिडियाबाट तपाईँहरूले हेरेर बुझेर आउनु होला, आफ्नो मान्छे हराएको छ छैन तपाईँहरूले सम्पर्कमा आइदिनु होला, को हुनुहुन्छ है।
अब यहाँ जिल्ला प्रहरी यहाँ आएर लगे पनि त चाहिँ म मेरोमा आयो भने म पत्ता गरिदिन्छु कहाँ लान्छ ला, होइन?
हो, त्यही त्यसको लागि सुरुमा चाहिँ अब प्रहरी आएर
यो ला उहाँहरूले कहाँ लान्छ भने पनि हामीले थाहा हुन्छ। यहाँनिर अब प्रहरीले त अब जिल्ला लान्छ कि अब यतै इटरी राख्छ कि होइन
हो, त्यही भएर आफ्नो मान्छे चाहिँ एकदमै निगरानीमा बस्नु होला, त्यही भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। कोही मान्छे यहाँ त साह्रो टाढाको हुँदैन, यही इटरीवासी नै हुनसक्छ।
इटरीवासीकै हुनुपर्छ अथवा कोही व्यक्तिहरू नै पनि हुनपर्छ।
यहाँ मेरो विचारमा यो खोला धरानदेखि नै बग्छ,
हो, त्यही धरानबाट बगेको एउटा धरानदेखि बगेको पनि हुनसक्छ।
धरान र इटरीको हुनसक्छ।
र अहिले पनि अर्को के कुरा आइरहेछ भनेदेखि धरानदेखिको 16-17 वर्षको एउटा बहिनी पनि हराएको भन्ने कुरा आएको छ है। बाढीलाई बगाउँदै थियो भन्ने कुरा चाहिँ आज आएको छ। यो एकिन फेरि छैन है, एकिन छैन, यो पनि बाढीलाई बगाएर ल्याएको हो अथवा के शङ्कास्पद हो यो भन्न सकिँदैन।
यकिन छैन,
यो विषयमा अब हामी बोलेर पनि छैन,
यहाँ अनुसन्धानले मात्रै बताउँछ। फेरि यो सङ्कट छ, जो सङ्कट थियो यसमा विध्वंस यस्तो त कति धेरै लास भेटिएको थियो अरू ठाउँ पनि होइन।
अनुसन्धानले बताउँछ। हजुर हजुर, यो
यो देश यस्तो थियो। हिजो मात्रै तपाईँलाई थाहा छ सुशीला कार्की प्रधानमन्त्री चाहिँ 6 महिनाको लागि चयन हुनुभएको छ, अब प्रहरीको हातमा जान्छ।
हजुर हजुर, यो त प्रहरीको हातमा हो, हामीले मात्र हामीलाई चाहिँ ठाउँमा पुर्याइदिने हो क्या।
यो सूचना
ल, सशस्त्र र प्रहरी चाहिँ समन्वयन गरेर आउँदै हुनुहुन्छ भन्ने कुरा यति खुसी भएको छौँ है।
हजुर,
ल, यसै यही नै हो कुरा। तर एकदमै दुःखद घटना घटेको छ।
यहाँ चाहिँ
अब जुन सङ्कटमा गइरहेको छ यो देश त्योभन्दा पनि अझ सङ्कटमा पो जाला कि भन्ने पनि भइरहेको छ। यो कुनै शङ्कास्पद तरिकाले पो आएको हो कि होइन, यो पनि छानबिन हुनुपर्छ, एकदम यो गम्भीर छानबिन हुनुपर्छ।
यो त गम्भीर छानबिन हुनुपर्छ।
हेर्नु त यी यसरी यो बाढी यतिखेर त बाढी आउने समय थिएन, तर
थिएन, बाढीले बगाउने त चान्सै थिएन नि कहाँदेखि।
चान्स नै थिएन। अब पानी छैन, हेर्नु यहाँ देखाइदिनुहोस् त, यो पानी बिचबिचमा हेर्दा पानी नै छैन है।
ल यहाँ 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 देखाउनु तल तल म दर्शकबिन म तपाईँलाई देखाउँ। यहाँनिर तपाईँलाई यहाँ पानी आएको छ, कहाँ छ? यस्तो पानीमा मान्छे बगाउँछ त मान्छे जानी जानी यस्तो पानीमा हाम फाल्छ? हाम फाल्दैन। यो यहाँ चाहिँ केही न केही गलत छ भन्ने खालको महिलाहरूको यहाँनिर चाहिँ आवाज छ र यहाँनिर तपाईँले लास देखिराख्नु भएको छ। यहाँ चाहिँ भर्खरै मात्रै यहाँ गाउँलेले देखिसकेपछि मलाई बोलाइसकेपछि यहाँ कसैको मान्छे हराएको छ भने तपाईँहरू खोजीमा आउनुहोला भन्नु अनुरोध गर्दछु। र यहाँ मान्छेको भिड छ अनि त्यहाँदेखि यहाँ गएर एक्कासी गएर हामीले हेर्नुपर्ने पनि अवस्था छैन। जानु त यहाँ अलिअलि यहाँसम्म त गएछ तर पर जाने अवस्था नै देखिँदैन। यहाँनिर अलिकति हिलो छ कि के होइन, एकदम यस्तो अवस्था छ। तपाईँहरूले प्रत्यक्ष लाइफमा देखिराख्नु भएको छ। अब सशस्त्र प्रहरी अनि प्रहरी आउँदै गरेको खबर हामीले पाएको छौँ। अब आइसकेपछि यहाँ लास उद्धार गरेर लाने नै हुनेछ पक्कै नै, र लैसकेपछिको अनुसन्धान हुनेछ पक्कै पनि। यो भनेको अब निकै शङ्कास्पद कुराहरूमा जोडिरहेको छौँ हामी। यहाँ पारिपट्टि मान्छे लहरै देख्नुहुन्छ, पारिपट्टिबाट धेरै मान्छेले चाहिँ वाच हेरिरहेछ यी लासलाई भने यतापट्टिबाट नै धेरैले वाच गरिरहेछ। लगभग यहाँ मानिलिउँ 400-500 जना मान्छे त वारी र पारी छ होला र बिचमा लास छ, खोलाको नदीको बिचमा लास भएको कारणले यहाँ निकै यहाँ तत्कालै प्रहरी आउने अवस्था पनि छैन। किन भन्दाखेरि तपाईँलाई थाहै छ अहिलेको स्थिति। हिजो मात्रै हाम्रो नेपालले चाहिँ नयाँ प्रधानमन्त्री सुशीला कार्कीलाई पाएको छ भने हिजोबाट चाहिँ अब देश भनेको प्रहरीकोमा छ, अब सेनाकोमा छैन र सेनाले केही गर्नु मिल्दैन भनिसकेपछि अहिले प्रहरीलाई हामीले फोन गरेर जानकारी गराएको छौँ। यहाँको स्थानीय हामी मिलेर प्रहरीलाई चाहिँ जिल्ला प्रशासनमा कुरा राखेर हामीले चाहिँ यहाँनिर यो लास यो ठाउँमा छ भनेर यहाँ व्यवसायिक रूपमा चाहिँ परिरहेछ, यहाँनिर देखिराख्नु भएको छ। जुम गरेर थोरै देखाउँ त। यस्तो अवस्थामा तपाईँले यहाँ देखिराख्नु भएको छ, हेर्नुहोस् त्यहाँ यसरी छ। तपाईँको माथिपट्टि कपडा छैन, तलपट्टि चाहिँ कपडा छ है उहाँको, सबै नाङ्गो छैन। माथिपट्टि वस्त्र के के लगाएको छ भनेर यहाँको महिलाले प्रत्यक्ष भनेको छ भने तल्लोपट्टि तपाईँको चाहिँ कपडा छ है, माथि माथि छैन कपडा, तल्लोपट्टि छ। तल्लोपट्टि सुरुवाल लगाएको जस्तो दृश्यहरू त्यहाँ तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। छोरी मान्छे के हो चाहिँ? दर्शकबिन तपाईँले दृश्य हेरि सक्नुहुनेछ, यहाँनिर 400-500 जनाभन्दा बेसी मान्छे छन् है।
पारिपट्टि वारिपट्टि हेर्नुहोस्, यहाँनिर तपाईँले यो अवस्था देखिसक्नु भएको छ। यहाँनिर लास देखिसकेपछि यहाँनिर चाहिँ एउटा बेवारिसे लास भइसकेपछि सबैलाई यहाँनिर शङ्का। भन्नुहोस् भाइ, हो तपाईँको लास यहाँ तल देखिराख्नुहुन्छ खोलामा, तल प्रत्यक्ष रूपमा म लाइभ देखाइरहेको छु तपाईँलाई। अब यहाँ आर्मी र प्रहरीहरू आउने क्रम बाँकी छ। तपाईँको कोही मान्छे हरायो भने यो खोला भनेको धरानदेखि बग्छ, धरानदेखि इटहरीभित्रको चाहिँ मान्छे हुनुपर्छ, छोरी मान्छे व्रस्त लगाएको छ, त्यो कारणले पनि छोरी मान्छे भनेर यहाँ सबैले आकलन गरिसकेको छ। तल जानु सकेको छैन। यो चाहिँ खोलाको बिचमा पनि छ, नजिक जानु त्यहाँ कसैले आँट गरेको छैन। यहाँ मान्छेको भिड तपाईँले देखिराख्नु भएको छ। तपाईँले यो सूचनाको आधारमा हामी आएको थियौँ र यहाँनिर फोन गरेको थिएँ। अनि यहाँ हामीले नि जिल्ला प्रशासन कार्यालय जस सुनसरीलाई हामीले प्रहरीलाई खबर गरेका छौँ, सेनालाई पनि खबर गरेका छौँ। यहाँ आउनु क्रम छ बाँकी। र यो खोला भनेको साह्रै ठुलो त होइन, यतिले नै बगाउँदैन मान्छे, त्यत्तिकै बग्नु।
हामी आउँदाखेरि थिएन, आयो बस्दा बस्दै पानी चाहिँ त्यहाँ आइसकेको थियो। अहिले त फेरि सुकिसकेको छ।
अहिले सुक्यो?
सुकेछ।
ए, छोरी मान्छेको छोरा मान्छे जस्तो लाग्छ।
छोरी मान्छे नि, छोरी मान्छे हो नि।
छोरी मान्छे हो। कहिले देख्नुभयो यो लास?
अहिले बिहान देखेको नि लास्ट त।
बिहान कति बजेर देख्नुभयो?
खोइ कति बजी देखेँ मैले त 8 बजीतिर थाहा पाएर देखेँ।
ए, 8 बजीतिर। हिजो थिएन यो लास?
थिएन हिजोसम्म, अघि बिहानसम्म थिएन,
बाढी थियो हिजो दिउँसो त, हिजो दिउँसो त बाढी थियो दिउँसो।
ए
अघि बिहानसम्म थिएन। र अहिले मैले पनि सुने, यसो हेर्नु आएको होइन, यो 8 बजीको घटना हो। 8 बजी चाहिँ यहाँनिर ठ्याक्कै देख्यो कि यहाँको समाजले चाहिँ यहाँ देखेको है।
मैले त्यो 8 बजी आउँदा चाहिँ त्यो अगाडि नै देखेको देखेन चाहिँ, तर मैले चाहिँ त्यतिखेर देखेँ।
ए, यहाँ अब त्यस्तो घटना घटेको भए त अब यहाँ छिटो प्रहरीहरू आइसक्थे।
आउँथ्यो त्यही त,
अहिले धेरै देशमा चाहिँ त्यस्तो भइरहेको कारणले ढिलो भइरहेछ।
ढिलो भइरहेको त्यही नै हो भन्ने लाग्दैछ।
त्यही हो, अब अलिकति ढिलो भइरहेछ र पनि प्रशासनहरू अहिले उनीहरूले पहिलेको जस्तो भए त आइहाल्थ्यो।
आइहाल्थ्यो, यहीँ माथि थियो नि त इलाका त, अब इलाकै छैन अहिले।
इलाका यहीँ थियो, छैन। त्यही कारणले अब यहाँनिर मिडिया साइट लिएर यहाँनिर प्रशासन कन्ट्याक्ट गर्दै हुनुहुन्छ मिडियाहरूले, भर्सक आउँछ होला होइन।
आर्मी र प्रहरी आउँदैछ, जिल्ला प्रशासनमा हामीले खबर गरिसकेका छौँ। दर्शकवृन्द, कसैको मान्छे हरायो भने तपाईँले तुरुन्तै एकचोटि तपाईँले आउनुहोस्। यो चाहिँ इटहरी 10 नम्बर बुढी खोलामा परेको अवस्था छ। मैले बारम्बार जानकारी गराइरहेको छु। सहजीको नमस्ते, भन्नुहोस् न। यहाँ त्यस कारणले यहाँ थुप्रै छ। यहाँ हाम्रा चाहिँ स्थानीयका सम्पूर्ण स्थानीयहरू हुनुहुन्छ। यहाँ वारिपारीको भिड छ। यहाँ चाहिँ बिचमा लास, खोलाको बिचमा लास भएको कारणले यहाँनिर चाहिँ प्रहरी अथवा सेनाहरू आउँदैछ भन्ने खबर, सशस्त्र प्रहरी पनि आउँदैछ भन्ने खबर सुनिसकेका छौँ हामीले। किनभने यहाँ निकै ठुलो हुलमा आउँछ होला, अहिले देश त्यस्तो छ। त्यस कारणले पनि हामीले चाहिँ कुरिरहेछौँ कि यहाँ तपाईँको लास तपाईँले मैले देखाइरहेको छु, यो बुढी खोला हो। कस्तो बिच सेन्टरमा छ नि, के गोन्डाङ बिच सेन्टरमा के भन्नु छ? यहाँ असुरक्षित छ नि त होइन,
के गर्नु हाम्रो, अब हाम्रो के भन्नु भन्न त्यही त, अब सुरक्षाको लागि अब हाम्रो सुरक्षा नै हुनुहुन्न, के गर्नु अब कसले हाम्रो सुरक्षा गर्नुहुन्छ हो?
देश असुरक्षित छ होइन त? यहाँ मैले
पुलिसहरू छुट्याइदिनु न प्लिज, बिहानदेखि हामीले यहाँ हेरिरहेछौँ।
तर पनि यहाँ दर्शकवृन्द अब चाहिँ सुरक्षित हुन्छ भन्ने ठुलो आशा छ नेपाली जनताको। अब देशले नयाँ प्रधानमन्त्री सुशीला कार्कीले पाएको छ भने यहाँनिर चाहिँ हिजो मात्रै प्रधानमन्त्री बन्नुभएको, तर आजको घटना हो यो चाहिँ, आजको घटना हो। अनि यहाँ के भएको छ, कसो भएको छ भनेर यहाँनिर धरानदेखि नै एकजना 17 वर्षीय युवती हराएको खबर हिजो आएको थियो भने धरानमा मात्रै भाटपाटीमा थुप्रै मान्छे जले। त्यस घटना तात्कालै ताजै छ। अनि त्यही ताजाको कारणले चाहिँ यो हामीले देखाइरहेको तपाईँको हो। यो खोलाको बिचमा लास छ, यो एकदम बुढी खोला हो। यो चाहिँ एकदम भयानक आउँछ आयो भने, तर पनि अब कसरी आयो, केबाट आयो, चाहिँ कसरी आयो भन्ने खालको नाङ्गै त छैन। कम्मरदेखि तल कपडा देखिन्छ अनि कम्मरदेखि माथि चाहिँ बस्ता मात्रै लाएको देखिन्छ। यस्तो छ है हालत।
अनि माथितिर पनि छ बेस
छ भेष माथि नि,
छ माथितिर उयो के
त्यो त बस्ता के के छ होइन, भेषहरू छ।
सबै छ, यो लुगाहरू सबै छ।
यो छोरी मान्छे नै हो।
छोरी मान्छे यो चुराहरू लगाइराख्नु भएको छ, यहाँ टपहरू छ होइन।
लेडिज के ऊ हो। त्यहाँ अघि एकजना गएर त्यो खोलेर पनि अनुहार पनि हेरियो, पल्टाएर पनि भन्ने कुरा छ नि दिदी।
अघि एकजना भाइ जानुभएको थियो, भिडियो खिचेर ल्याउनु भएको थियो, अनि पुरा चुराहरू सबै ल्याइराख्नु भएको छ।
ए चुरा के सुनको चुरा कि के को चुरा?
यसो अनुहार चाहिँ त्यति देखिएको, सुनको होइन, यो हरियो काँचो चुरा, कानमा उयो टपहरू लगाएर।
काँचो चुरा टपहरू लगाएको थियो। ए दर्शकवृन्द, त्यस कारणले पनि यहाँनिर तपाईँले प्रत्यक्ष मैले लाइभ गरिरहेको छु। अबको विषय हो यहाँ आर्मी, सशस्त्र प्रहरी समेत आउने र जानकारी हामीले गराइदिएका छौँ। आउनु हुन्छ कि हुँदैन अब हेरौँ, यहाँ हामी पर्खिरहेछौँ। यहाँ आउनुपर्छ भनिसकेपछि अब देशले एउटा हिसाबले चाहिँ प्रधानमन्त्री पाइसकेको हिसाब छ, अब नेतृत्व भइसकेको कुराहरू छ। त्यो हिसाबले पनि यो त अब बेवारिसे लास छोड्नु भएन, यसलाई उठाउने जिम्मा भनेको राज्यको नै हुन्छ र त्यसको पूर्ण जिम्मा चाहिँ यहाँ स्थानीयले पनि उहाँहरूलाई खबर सूचना गराएको कुरा छ। किन भन्दाखेरि हामीले सूचना गर्नैपर्छ। यो भनेको घटना हो, मान्छे हो, मान्छे एउटा छोरी मान्छेको लास देखिरहेको कारणले पनि यहाँ हामीले सूचना दिनुपर्ने हुन्छ प्रशासनलाई। कानुन विधि जानुपर्ने अवस्था हुन्छ।